प्रचण्डले भारतसँग सुरुङ युद्ध लड्ने भनेर आफ्नो दस्तावेजमा समेटेका थिए। सधैँ हरेक मन्तव्यमा उनले बोलेको कुनै त्यस्तो भाषण छैन होला जसमा भारतले हामीमाथि गरिएको अतिक्रमणको कुरा नगरिएको होस्। नेपालमा त्यो भाषण गर्दा घघडानसँग ताली आउँछ। भारतसँगको सानो भाइ र ठुलो दाईको सम्बन्ध हामी पुनरावलोकन गर्न चाहन्छौँ भन्दा घघडान ताली बजाउँछन् उनका कार्यकर्ताहरूले। तर जब दिल्ली दरबार पुग्छन् नि, अनि दिल्लीमा उनले दिएका अन्तर्वार्ताहरू सुन्नुपर्छ, मानौ कि कुनै मुसा भिजेको छ र त्यसले कायरता प्रकट गरिरहेको छ। देशको अस्तित्व, देशको स्वाभिमान त्यति बेला कहाँ जान्छ? माधव नेपाल पनि प्रधानमन्त्री भएकै हुन् र डाक्टर बाबुराम भट्टराई पनि प्रधानमन्त्री भएकै हुन्। डाक्टर बाबुराम भट्टराईले हिजो भनेछन्, नक्सा मात्र बनाएर हुँदैन, भूगोल पनि फिर्ता ल्याउनु पर्छ। त्यसो भए उनी आफू प्रधानमन्त्री भएको बेला भारतीय व्यापारीहरूलाई पोस्न बिपा सम्झौता गरिरहँदा यो कुरा उनलाई थाहा थिएन कि नेपालको यति विघ्न भूगोल मिचिएको छ, फिर्ता ल्याउनु पर्छ। कमरेड प्रचण्डलाई थाहा थिएन, माधव नेपाल पनि त प्रधानमन्त्री भएकै हुन्, उनलाई थाहा थिएन। त्यसकारण यिनीहरूको राष्ट्रवाद चटके राष्ट्रवाद हो, नक्कली राष्ट्रवाद हो। तर यो सरकारलाई पनि नक्कली राष्ट्रवादी, मौसमी राष्ट्रवादी भन्नेहरूलाई चाहिँ सरकारको यो नयाँ नक्साको प्रकाशनले दह्रो चड्कन दिएको छ। आज किन नभन्ने केपी ओली जिन्दाबाद। आज जसले जेसुकै अर्थ लगाओस्, यही सामाजिक सञ्जालबाट तपाई मेरा शुभचिन्तकहरूलाई साक्षी राखेर मैले कैयौँ पल्ट सरकारको आलोचना गरेको छु। स्वस्थ आलोचना राष्ट्रको पक्षमा र राष्ट्रियताको पक्षमा। आज तपाईलाई नै साक्षी राखेर जसले जे अर्थ लगाए पनि भन्छु नै भन्छु, केपी ओली जिन्दाबाद, अखण्ड नेपाल जिन्दाबाद। किनकि राष्ट्रियताको विषयमा यति गहन निर्णय लिन सक्ने दम आजसम्मका कुनै नेतामा थिएन, कुनै राजनीतिज्ञको गुर्दामा थिएन त्यति दम। त्यसकारण मैले प्रत्येक अन्तर्वार्तामा भनेको पनि थिएँ कि यो पुस्तामा, यो पुस्ताको राजनैतिक वृत्तमा यदि केपी ओली नेतृत्वको सरकारले यो समस्या समाधान गर्न सकेन भने यो पुस्ताको कसैले पनि सक्दैन। किनकि यो पुस्तामा 101 चिनेका कुपात्रहरू छन्, 101 चिनिएका पात्रहरू छन्। कमरेड प्रचण्डले भारतसँग सुरुङ युद्ध लड्ने भनेर आफ्नो दस्तावेजमा समेटेका थिए। सधैँ हरेक मन्तव्यमा उनले बोलेको कुनै त्यस्तो भाषण छैन होला जसमा भारतले हामीमाथि गरिएको अतिक्रमणको कुरा नगरिएको होस्। नेपालमा त्यो भाषण गर्दा घघडानसँग ताली आउँछ। भारतसँगको सानो भाइ र ठुलो दाईको सम्बन्ध हामी पुनरावलोकन गर्न चाहन्छौँ भन्दा घघडान ताली बजाउँछन् उनका कार्यकर्ताहरूले। तर जब दिल्ली दरबार पुग्छन् नि, अनि दिल्लीमा उनले दिएका अन्तर्वार्ताहरू सुन्नुपर्छ, मानौ कि कुनै मुसा भिजेको छ र त्यसले कायरता प्रकट गरिरहेको छ। देशको अस्तित्व, देशको स्वाभिमान त्यति बेला कहाँ जान्छ? माधव नेपाल पनि प्रधानमन्त्री भएकै हुन् र डाक्टर बाबुराम भट्टराई पनि प्रधानमन्त्री भएकै हुन्। डाक्टर बाबुराम भट्टराईले हिजो भनेछन्, नक्सा मात्र बनाएर हुँदैन, भूगोल पनि फिर्ता ल्याउनु पर्छ। त्यसो भए उनी आफू प्रधानमन्त्री भएको बेला भारतीय व्यापारीहरूलाई पोस्न बिपा सम्झौता गरिरहँदा यो कुरा उनलाई थाहा थिएन कि नेपालको यति विघ्न भूगोल मिचिएको छ, फिर्ता ल्याउनु पर्छ। कमरेड प्रचण्डलाई थाहा थिएन, माधव नेपाल पनि त प्रधानमन्त्री भएकै हुन्, उनलाई थाहा थिएन। त्यसकारण यिनीहरूको राष्ट्रवाद चटके राष्ट्रवाद हो, नक्कली राष्ट्रवाद हो। तर यो सरकारलाई पनि नक्कली राष्ट्रवादी, मौसमी राष्ट्रवादी भन्नेहरूलाई चाहिँ सरकारको यो नयाँ नक्साको प्रकाशनले दह्रो चड्कन दिएको छ। नरेन्द्र मोदी जसले इपिजी को प्रतिवेदनसम्म बुझ्न अस्वीकार गरे नेपाललाई हेपेर, आफ्ना रक्षा मन्त्रीबाट सडकको उद्घाटन गराए नेपाललाई हेपेर, किनकि उनले सायद सोचेका थिए होला कि नेपालीहरूको औकात यति मात्रै हो कि उनीहरूले जम्मा एउटा नोट मात्र पठाउन सक्छन्। तर उनले बिर्सेछन् कि उनकै जमिनको सुरक्षा पनि हाम्रा गोर्खाली जवानहरूले गरिरहेका छन्। हतियार प्रविधि उपकरणमा हामी अलिकति कमजोर भयौँ होला, आर्थिक कारणले अलिकति पिछडियौँ होला, तर जिन वंशाणु त कहाँ जान्छ र गोर्खालीको? त्यही गोर्खाली वंशाणुको परिचय दिँदै जब सरकारले यो घोषणा गर्यो कि अब नयाँ नक्सा छापिनेछ, तब सरकारलाई नक्कली र मौसमी राष्ट्रवादी देख्नेहरूलाई शानदार चड्कन लाग्यो र चड्कन लाग्यो भारतीय विस्तारवादलाई पनि। सरकार कातर भयो भनेर अलिअलि आलोचना त मैले पनि गरेको थिएँ, त्यसकारण त्यो चड्कन अलिकति मलाई पनि पर्यो। तर महामहिम प्रधानमन्त्री कमरेड, जीवनमा यति मिठो चड्कन त कहिल्यै खाइएको थिएन, आफू गलत हुँदा यति धेरै हठात आनन्द त कहिल्यै लागेको थिएन।
साँच्चीकै मेरो देशले शिर उठायो, अन्तर्राष्ट्रिय जगतको समेत ध्यान आकर्षण भयो। चीनका विदेश मन्त्रालयका प्रवक्ताले समेत वक्तव्य दिए कि नेपाल र भारतको विवाद रहेछ, अब हामी यसमा फस्दैनौँ पस्दैनौँ, नेपाल र भारतले आफै समाधान गरून्। वाह, नेपालको अस्तित्व अन्तर्राष्ट्रिय जगतले समेत स्वीकार गर्यो। बधाई छ मेरो महामहिम प्रधानमन्त्री कमरेड, बधाई छ मेरो सरकार, अनि बधाई छ हामी सम्पूर्ण नेपालीहरूलाई। केहीले चाहिँ अलिक बढी नै विज्ञ भएर, अलिक बढी नै जान्ने भएर प्रश्न पनि उठाए, यो सरकार पछाडि हट्छ कि, यो घोषणा मात्रै हो कि, ए चिया पसलमा कुनै गफाडीले चुस्की लगाउँदै हुस्की लगाउँदै दिएको गफ हो र? प्रधानमन्त्रीले संसदमा गरेको घोषणा हो, मन्त्री परिषदले सार्वजनिक गरेको नक्सा हो। त्यसकारण पछाडि हट्ने त कुनै प्रश्न नै आउँदैन। पछाडि हट्यो भने त सरकारको मात्रै होइन, देशको नैतिकता पनि समाप्त हुन्छ। अनि यहाँनिर एउटा अचम्म लाग्दो चरित्र पनि देखियो हामी नेपालीको, हाम्रो खास गरी राजनैतिक वृत्तको, आफूलाई अभियन्ता भन्नेहरूको, समाजसेवी भन्नेहरूको, बुद्धिजीवी भन्नेहरूको असाध्यै घिनलाग्दो, बागमतीको डङ्गुरभन्दा पनि बढी प्रदूषित किसिमको चरित्र देखियो। ए कति स्वार्थी हो हामी, ए कति प्यारो हो हामीलाई आफ्नो पद प्रतिष्ठा र राजनीति। राष्ट्र नै नरहे के को राजनीति, के को पद अनि के को प्रतिष्ठा? सांसदहरूले संसदमा उभिएर प्रश्न गरे, चाहिँ नक्सा छापेर भूगोल फिर्ता लिन सकिन्छ? भूगोल फिर्ता लिन सजिलो छ। सजिलो हुनलाई प्रधानमन्त्रीले क्रेनले खनेर, माटो खनेर, चपरी चपरी उक्काएर ट्र्याक्टरमा राखेर ल्याउने हो र? एकजना भूतपूर्व।